Hello guys, it's me Sunil. स्ट्याङ्गल भेजिटेबलमा रोमानियामा काम गर्न आउने मान्छेले चाहिँ अब हेर्नु, यसरी काम गर्नुपर्छ। यस्तो छ काम। काम यसरी गर्ने हो। अहिले चाहिँ यो बुट चाहिँ क्याप्सिकमको बुट हो। क्याप्सिकमको बुटको बुढो बुढो पात निकाल्ने हो। यो ठग्ने मान्छेहरू चाहिँ त्यसरी त्यो उभिएर कुरा गर्छन्। अरू काम गर्ने बिचराहरू यसरी काम गर्छन् हेर्नु। अनि महिनाको हेर्नु 2 लाख रुपियाँ कमाउन सजिलो छैन हेर्नु। स्ट्याङ्गल भेजिटेबलमा आएपछि महिनाको 2 लाख रुपियाँ कमाइ हुन्छ, तर यसरी दुःख गर्नुपर्छ। यदि आउँदै गर्दै हुनुहुन्छ भने नेपालबाट कोही पनि स्ट्याङ्गल भेजिटेबलमा पहिल्यै ध्यान राखेर आउनु। नेपालमा नगरेको काम यहाँ आएर गर्नुपर्छ है त। हामी त हेर्नु नेपालमा यस्तो काम कहिले गरेन हेर्नु, त्यही भएर यसरी गाह्रो हुन्छ यो हामीलाई। अब धेरै जान्छन् म जस्तै साथीहरू नेपालमा कुनै अब कामै नगरेर आएको मान्छेहरू, उहाँहरूलाई चाहिँ एकदम गाह्रो छ र साथसाथै मलाई पनि गाह्रो भइरहेछ। काम गरिरहेको मान्छेहरूलाई त केही फरक पर्दैन, अनि काम नगरेको मान्छेलाई चाहिँ एकदमै गाह्रो हुन्छ है। यो कुरा चाहिँ याद गर्नु हो कि नै लिम्बू भाइ?
हो, एकदम गाह्रो हुन्छ,
धेरै गाह्रो हुन्छ है। कमल दाइ के छ?
ठिक छ, काम ठिक छ है, गाह्रो छैन केटाहरू।
हो।
एकदम।
दाइहरूको कुरा सुन्नु, जति न्युरो त्यति युरो रे, जति घोप्टो पऱ्यो त्यति युरो आउँछ हेर्नु। घन्टाको 22 ली हो। त्यही भएर यसरी पैसा थाप्नु मन छ भने रोमानियामा आउने, स्ट्याङ्गलमा आउने, मेहनत गर्ने, कुकुरले जस्तो मेहनत गर्नुपर्छ फेरि। ल है त गाइज,